मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ सबैजना घरको मान्छेहरू बिहानै उठेको छौँ। अनि आज चाहिँ अब बाउको 45 दिनको पूजाहरू विभिन्न कामहरू गर्नुपर्नेछ। अनि सबैजना तयार हुँदैछौँ। आज चाहिँ त्यस्तो छ। आज पनि एकदम अँध्यारो छ। यो अलिकति कान्छी उसलाई यो परेवाहरूलाई चारो यहाँ झार्नु थोरै चामल अथवा केही दुई चार मुठी सधैँ दिने गरेको। बिहानै बाउले त दिने अरे, अनि बिहानै उठेर यिनीहरू खानु झर्ने। यहाँनिर झारिदिउँ, आउँछ तिनीहरू त। त्यस्तो छ। अनि यो पिपलको पातहरू हिजो टिपेको हामीले, बर पिपलको। आज चाहिँ अब यहाँ पूजा पनि गर्नुपर्छ, यहाँनिर पूजा गर्ने हो। अनि तल बाउको कपुरथानमा पनि पूजा गर्नुपर्ने हुन्छ। आमाको चाहिँ पुरानो चौतारा मगाएर राखिसकेको छौँ। यहाँ भोलिलाई, ए आजलाई एकछिनपछि यहाँ राख्छौँ। चौताराको पछिल्लो लेखिएको त्यो के भन्छ, पहिला त अब छापा खाना, छापा ढुङ्गा छापा भन्थ्यो कि के पो भन्थ्यो। आजकल चाहिँ नयाँ यस्तो सिस्टम आएको रहेछ र यस्तो गर्नेको। अनि यो पनि पार्टी बनाइदिएको, यहाँ फोटो पनि राख्नु छ। यहाँ चाहिँ यहाँनिर फोटो राख्ने भन्छ मायाहरू। त्यस्तो छ। आज चाहिँ हामी दिनभरि जस्तै अब बिजी हुन्छ होला यता र उता, यही कामको लागि आएको। हामी चाहिँ काठमाडौँबाट सबैजना परिवार भन्नाले हाम्रो एउटा छोरो चाहिँ आएको छैन, किनभने ऊ चाहिँ स्कुल चलिराखेको छ, टेस्ट चलिरहेको भएर छोरा चाहिँ आएन। सानो छोरा, हामी कान्छा कान्छी सबैजना आएको, लगभग लगभग सबैजना छौँ घरमा। एक दुईजना छोराछोरीहरू चाहिँ, बाउको छोराछोरीहरू चाहिँ विदेशमा हुनुहुन्छ। माइला छोरा माइली छोरी, संयोगले माइला र माइली चाहिँ विदेशमा हुनुहुन्छ। अरू सबैजना हामी आइसकेका छौँ। म चाहिँ पात टिप्न आएको, चिउरीको पात। यो चाहिँ अलिकति टपरा पनि गाँस्नुपर्छ अरे। उहिले त फरीको बुन्ने चलन थियो गाई गोरुलाई पनि, अहिले त छैन। यति पात झार्यो, चिउरीको पात कम चाहिँ क्या। थोरै चाहिँ टिप्यो, पुग्छ है पुग्दैन। अग्लो रहेछ चिउरीको रुख पनि। हाम्रोबाट चाहिँ अहिले घरबाट देखिएको दृश्य हो यो। पुरै सूर्य उदाउँदैछ। यता हाम्रो काम भइराखेको छ। पारसले पनि कलै उठाएन, नभए चाहिँ गुराँसको फुल हेर्नु जाउँ भनेको टिप्नु।
पारस पनि चुनावको उसमा प्रचार प्रसार गर्नु।
त्यो।
यो लुगा चाहिँ उ गर्नु पाए हुन्थ्यो कान्छा, कमसेकम यसो के हो कसो भनेर आउनुपर्ने छैन हौ। गाउँ त अब त्यसै पनि शून्य छ झन्।
अर्को पनि छ त उयो चपिङ बोर्ड भित्र छ।
अब अरू भान्जी, एकजना भान्जी लिएर म चाहिँ गुराँस टिप्न हिँडेको। आजकल चाहिँ फुलको सिजन खासै केही पनि हुँदैन, त्यही भएर गुराँसको फुल जङ्गलतिर छ, टिप्ने हो। अब त्यस्तो अब अन्ततिर हो भने त अब गुराँस टिप्न मिल्दैन, तर आजकल अब जन्तीलाई पनि त्यस्तै लगाइदिँदो रहेछ, मराउ पराउमा पनि सबैतिर अब त्यस्तै हो, अन्यथा नसोच्नु होला। अब फुलहरू अहिले यस्तो यस्तो खैखरङ्गे छ कि केही नै फुल नै केही हुँदैन। त्यही पनि अब यता गुराँस चाहिँ त्यस्तो बाक्लो हुँदैन, अलिअलि हुन्छ, फुलेको हुन्छ हल्का, अनि त्यही टिपेर काम चलाउने त्यस्तो छ। यहाँ पनि छ रहेछ हल्का, अगाडि अगाडि चाहिँ भान्जी कान्छी भान्जी जता जता आए पनि जे गर्न आए पनि यतै यस्तो हुन्छ। आमा बाबुहरूलाई भेट्नु फेरि आएँ बिहानै। यो चाहिँ हिजै हालिसकेको, त्यहाँ पनि हाल्यौँ। ल है बाबुआमा बोजू, फेरि आएँ म तपाईँहरूलाई भेट्न। हामी त गुराँस टिप्न आएको।
उँधो जाँदै थियो।
लु हिँड्नु हिँड्नु, घर माथि गएर यसो उसो के के गर्नुपर्ने हेर्नु पऱ्यो, हेर्नु पऱ्यो दाजु। कोही छैन, कोही पनि छैन। कहाँबाट कसले बाँड्छ? कसैले बाँडेको छैन। लु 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 गर्नु। लु हामी चाहिँ फेरि यहाँ आइपुग्यौँ गुराँस टिप्नलाई। हो त्यस्तो चढेर टिप्नु के गर्नु भान्जी?
चलेर पनि छ तर
त्यो गर्नु कहाँनिर?
यहाँ बाहिर भक्कु छ।
अग्लोमा म चढिहाल्छु नि, हिँड्नु न लु। कहाँ? हिँड नि त, हिँड्नु लु। कता हो? म छु नि। अघि चिउरीको पात त म अग्लोमा चढेर टिपेको। ओ साइला, ओइ के गर्दैछ? कहाँनिर भनेको? निकै पर। पहिला चाहिँ बाँदरै नहुने जङ्गलहरू, आजकल चाहिँ बाँदर कति छ क्या। यतै बास बस्छ होइन बाँदर? अहिले चाहिँ छैन क्या हो,
अन्नहरू छैन।
अन्न पानी नभएर भाग्यो। त्यसका यो हो।
फेरि मकै झरेको आएको छ।
आहा, अग्लो रहेछ है।
उताको त छ नि, के के छ
अह, यो कुकुर पनि आएको छ हेर न, पछ्याउँदै हामीलाई। कहाँ हिँड्यो त तेरो अहिले मैले? यो चाहिँ अलि अग्लो रहेछ।
सबै टिपेर लगेछ भक्कु
अब हो र
सबै यस्तो भन्नु
टिपेछ नि, हो नि।
कति धेरै थियो जङ्गल।
ल
तल किन टिप्यो?
गुराँस त छ रहेछ त्यता पनि, तर अग्लो रहेछ क्या। अग्लो भएपछि टिप्नै गाह्रो हुन्छ। लड्ला है त्यो चोकेले फेरि गाह्रो हुन्छ। दाउ हटाउनु पर्छ नि, निकालेर लानुपर्छ नि घर। सबै काटेछ हेर न, कस्तो रिस उठ्ने।
डाँडा काट्दाखेरि कसले लुकाएको होला कि।
काटी झारेछ नि सबै, हाँगै लाछेछ यार। फुल मात्रै टक्क टक्क टिप्नुपर्छ नि। ए तेरि, हामी त फुल मात्रै टिपेर लैजाउँ।
है। यसले त अनि चिन्छ नि। ए हामी त यस्तो यस्तो मात्रै टिपौँ न, थुङ्गा मात्रै। यो रात लाछेर सबै लगेछन् मान्छेले, कस्तो रिस उठ्नेहरू रहेछ। आहा कति राम्रो। यस्तो थुङ्गा थुङ्गा मात्रै टिपौँ क्या, हाँगा चाहिँ नभाँचौँ। त्यो मान्छेहरूले हाँगै यत्रो ठुल्ठुलो काटेर लगेछ है, टिप्नु नि फुल मात्रै चाहिएपछि त मान्छेहरू पनि हो। झऱ्यो भने चाहिँ टेन्सनै छ। यसरी टिपेर लानु मिल्ने ठाउँ छ त, अनि कस्तो हाँगा झामझुम झरेको हौ, कति मजाले टिप्नु मिल्ने ठाउँ। ए यता तर डाङडुङ काटेछ, के हो यो नि? नेताहरूलाई लगाइदिनलाई हो कि क्या हो?
होला त्यस
त्यस्तो हो कि अरू नै कामले टिप्यो कि अब हाम्रो जस्तै काममा हो कि?
छैन, यता कसैको बिहे पनि आएको छैन।
बिहेमा पनि साँच्ची यही लाउँछ नि है।
हजुर ए
अनि यता त अब फुलको सिजन छैन, किन्नको लागि पनि छैन। काठमाडौँतिर भए पो किन्छ फुल। स्कुलबाट फर्किँदाखेरि हामी सुकेको गुराँसहरू चपाउँदै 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 फर्किन्थ्यौँ, भोक लागेर उहिले डिफेन्स स्कुलबाट फर्किँदा यही जङ्गलको बाटो। त्यस्तो थियो जमाना।
हामी पनि खान्थ्यौँ स्कुलबाट आउँदाखेरि, तर
अनि यो सुकेको पत्ताहरू चाहिँ कस्तो मिठो पनि हुन्थ्यो क्या, त्यस्तो
औषधि पनि हुन्छ यसको त फुल त।
भन्ने चलन छ। त्यो दागबुङ पदयात्रामा चाहिँ फुल्यो कि फुलेन?
पथमार्ग त भर्खर सुरु।
त्यहाँ त फुलेको छैन होला, लेख हो नि त है।
हजुर
सुरु चाहिँ भएको छ, फुलेको चाहिँ छैन होला है।
सुरु भएको होला, कसरी भर्खर होला।
यहाँ झमझुम काटेछ, यताबाटै पस्थ्यौँ कि क्या। ए ल हामीलाई त अब यति चढेपछि त हुन्छ होला, तर यो चाहिँ फुलेर पनि छुनु बित्तिकै झर्ने भइसकेको रहेछ क्या,
हजुर
त्यस्तो अवस्थाको रहेछ। फुल चाहिँ यहाँ पनि टन्नै रहेछ। यसको बोट त बलियो हुन्छ जस्तो लाग्छ, लाचिएर झर्दैन होला अर्को जस्तो।
डरै हुन्छ अब।
भिडियोमा त कराउँछ होला मान्छेले, तर के गर्नु अब यता त त्यस्तै। हजुर हामीले हाँगा भाँचेको छैनौँ, फुल मात्रै टिपेको, पातलो पातलो हुन्छ। फेरि गाउँघरमा चाहिँ काम चलाउनलाई बिहेमा अन्य मराउ पराउको कामहरूमा फुलहरू नै टिप्छ, तर हामीले चाहिँ अब छोटो यति मात्रै टिपेको छौँ। मान्छेले चाहिँ उहाँ हाँगै काटेर लगिसकेछ, त्यो चाहिँ त्यति राम्रो होइन, अन्यथा नसोच्नु होला, भिडियोमा गाली नगर्नु होला। यो चाहिँ बुवाको, हाम्रो बाउको 45को त्यहाँनिर बेला फुलहरू चाहिन्छ चौतारातिर विभिन्न कपुरथानमा, त्यही भएर टिपेको हो। हाँगै भाँचेर चाहिँ राम्रो होइन, मासिन्छ, अग्लो ठाउँतिर झरेकोहरू पनि टिप्नु मिल्छ भनेको, भुइँतिरकोहरू पनि मिल्छ भनेको।
हजुर
पुरानो आमा र बोजूकोमा पनि लगाइदिउँ भनेको हो। त्यहाँ मुनि अलिकति चिल्लो
अहिले भरे गरौँ है।
अब यहाँ चाहिँ फाइनल सकियो लगभग, कलर पनि लगाएर अनि त्यो ग्रेनाइटको लेखेको पनि लगाएर हामीले सकायौँ। मिस्त्री काकाले लगाइदिनु भयो। हामी चाहिँ लगभग अब मासतिर निस्किन्छौँ घरतिर।
अब त्यो खोइ कता छ? फेरि एकछिनमा आउने।
त्यसपछि घरको फेरि एकछिनपछि आउनुपर्छ।
कति अरे? फेरि आउनुपर्छ एकछिनमा।
यहाँ त के के लिङ्गहरू पनि गाड्नुपर्छ होइन काका?
धामीहरू लिएर यहाँ दोवाहरू आउँछ।
धामी आउनुहुन्छ, दुवाले यताउता गर्नुहुन्छ,
गरेर चाहिँ
त्यस्तो गर्नुपर्ने छ।
म भोलि त तर आउने हो।
ऊ माथि हो हाम्रो घर चाहिँ। यो चाहिँ बारी पुछार पर्छ।
म फोन चाहिँ गर्छु नि ल।
तलको त्यो फिट गरेर बाउको कपुरथानमा फेरि यहाँ आएको चौतारामा फिट गर्ने भनेर। हट उकालो छ हौ ठाउँ चाहिँ। लेमिनेसनवाला चाहिँ ल्याऊ, बोर्डरवाला अट्दैन होला फोटो त। बिस्तारै राख, जोगाएर सिधा राख न, त्यहाँ लड्छ फेरि, डर हुन्छ।
मेरो काम यता हो।
फुट्यो भने त यो बेला अनि तनाव हुन्छ नि। भएन क्या हो काका? हिजो नाप्नु भयो?
यस्तो पारेर
मैले चाहिँ अब लेमिनेसन राम्रो हुन्छ पूजा गर्नुलाई भनेर त्यसरी लिएको हो। खैले यो साइज पनि 8-10 ठ्याक्क गरिएको छ क्या। ल बाउ र आमाको फोटो पनि यहाँ राख्ने, राख्नु।
ल राख्नु।
पूजा चाहिँ अहिले भरे गरौँ है।
अब एकछिनमा धामी आएपछि हो नि, धामीले गर्छ नि पूजा त, धामीले गर्छ।
सँगै एकैचोटि राख्नु त्यहाँनिर मिलाएर
ल मिल्दैन माथि त, तलै टेकाउने हो, यसरी टेकाउने हो।
मिल्छ होला। पल्टी छ त्यहाँ, काँटी छैन?
माथि झुन्डिँदैन है, योभन्दा माथि जाँदैन छ कि माथि छ क्या,
एहे त्यो काँटी त तल सार्न मिलिहाल्छ नि।
मिल्छ। एकछिनमा गरौँ न, अहिले यसरी
हो त्यसरी राख्ने त भइगयो त। अलिक पछाडि राख्न, त्यहाँ त अहिले फुलहरू राख्नुपर्छ।
होइन, बाहिर होस् न देखिन्छ नि त, अलिक बाहिर होस् न देखिन्छ अहिले।
फुल पनि राख्नुपर्छ अनि फेरि।
ल भयो।
ल कान्छा छोराले आमा बाउको फोटोलाई यहाँ राखिदियो। यता साइला छोरा कलर गर्दैछ,
भनेको नि कसकोमा
मिस्त्री अङ्कलले यहाँ गर्दै हुनुहुन्छ।
होइन
मसला घोलेर पछाडि दह्रो दिनुपर्छ नि त। यहाँ साइला खै
के गर्ने हो यो?
यो काकाको त्यहाँ साफ सामानहरू हाल्ने उयो पुसपास गरे राम्रोसँग, जाँदैन पछि सिमेन्ट त।
के नाच्ने उसले
काकी नमस्ते है सबैजनालाई नमस्ते। को को हुनुहुन्छ? काकीलाई चाहिँ चिने।
यस्तो यसरी पार्नु अनि लाउनु, एकै तालमा उन्नु अनि बिचमा चट्टै काटौँ। यसरी पार्नु। यो अझ नि यो एक फन्को यो बट उनेर एक फन्को पारेको क्या भुरेको।
यति छ, यस्तो छैन र। हजुर भाउजू, सुन्दा छैन।
के गर्नु? तारपिन हालेको
दाजु नमस्कार है।
बोटुको मात्रै ल्याऊ भनेको पारसलाई सबै लिएर आयो। कोदालो कता छ?
कोदालो किन भेला चौतारालाई किन चाहिने?
कसलाई भन्छ कान्छी?
कपाल मिलाउ न, झाङबुढे देखिरहेछ। कानको हो त्यो टक्क हो त्यस्तो। ल ठिक छ। मान्छे अलिकति यस्तो हुनु मान्छे हो। सिङ्गा भएन हो दिदी?
भएन र भाइ, यस्तो चिर्दैछु यहाँ हातैले भए पनि यसो
ला तनाव हुने भयो नि त, कसरी गर्ने होला त नि?
यस्तो पार्दै।
कर्मीले भित्र भित्रै
लाग्नुभएछ यहाँ। ल यो पनि फिट भयो, बुवाको पनि फिट भयो, आमाको पनि फिट भयो। पुरानो चाहिँ यो हो। कहाँ कहाँ गाड्नुपर्छ दाजु?
यो त झम्पर
ओइ ब्रो दाजु, उता सामानहरू के के चाहिनेहरू लु है,
यहाँ भइसकेको छ नाला
लानु न। यो चाहिँ यहाँ गाड्नुपर्छ। ए के पो भन्छ त्यसलाई?
देउराली।
ए देउराली। अँ
अनि सानो उहाँ तपाईँहरूले यतै हो।
लु धामी पनि आउनुभयो, दोवा दाजु त अघि नै आउनुभएको तर भित्र हुनुहुन्थ्यो। मान्छेहरू चाहिँ अब भर्खर भर्खर आउँदै हुनुहुन्छ। ल ल ल ल दाजु welcome छ है, welcome छ। पर्दैन हौ ढोक्नु त के। ल ल खानाहरू बसाउने व्यवस्था गरौँ। कति के छ बसाएको बसाएन।
एक प्याकेट भए पुगिहाल्छ दालमा।
यहाँ चाहिँ खानाहरू पकाउने
तेल चाहिँ मलाई अलिक धेरै नै खानु मन लाग्छ।
तेल चाहिँ मलाई चिल्लै चिल्लो भएको मनपर्छ जे पनि,
तरकारी।
हो त्यसले
त्यही भएर
फल्दैन।
चिल्लो चाहिँ खानु मन लाग्छ, तोरी चाहिँ फल्दैन।
रक्सी दिनु जाँड। ए जाँड, जाँड पनि छानेर राख्नु पर्ने।
यता त छैन त बुवाहरू, कहाँ भयो?
थोरै हुन्छ नि। ल सिक्नु है, सिक्नु त्यसो भए भान्जाले।
अनि म सिक्छु कि सिक्छु भने यहाँ त अघि चलाउनु भयो।
ए ल ल सिकेको त राम्रो।
अनि सिक्नुपर्छ नि। पहिल्यै साथी
पढ्दाखेरि साथी साथी फेला पऱ्यो यहाँ।
उहाँले गर्नुहुन्छ क्या
कता हुन्छ नि, क्लासमेट साथीहरू हुन्छ नि, एकदम मित्रता भनेको
अनि हो त नि, कम यस्तो दाइ हुन्छ
ल
मित्रतै हो।
यो एउटा यो भयो, अर्को त होइन गर्दाखेरि कति हात चाहिँ नि होचो कता के भयो, चिमेलीले खायो होला, त्यो भएकोले उहाँहरूलाई चाहिँ यो एउटा उहाँहरूको शिर ननलोस् भनेर एउटा चाहिँ नि यो विधि हो हाम्रो किराँती संस्कारमा यस्तो पर्छ। त्यो कारणले अब जे जस्तो भयो भने यहाँहरूले दुःख नमानिदिनु होला काका होइन।
के को दुःख, काम गर्नुपर्छ,
त्यो कारणले अब यस्तो काम अब फेरि फेरि नआओस्
तिर्नुभयो भने
नहोस्।
नदोहोरियोस् होइन, यो दुःखको काम हो। त्यो कुराले गर्दाखेरि तपाईँको सबै कुरालाई यस्तो अब हुन्छ नि, तपाईँको दुःख पऱ्यो होला दुनियाँ सबै कुरामा चाहिँ हामी चाहिँ
सिप जन्नु भएको छ र तपाईँलाई लगाएर
जाने काम गर्नुपर्छ।
तपाईँप्रति आभारी छौँ, धन्यवाद पनि छ गर्न चाहन्छु।
तपाईँको शिर नलडोस् भनेर तपाईँको
त्यसपछि तपाईँको भनेको यो यसो थियो होइन, यो चाहिँ काका यो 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 ऊ भयो तपाईँहरूको, यो चाहिँ यसो है त। लु अनि खोइ ढोकिदिउँ ल काका, लु ल ल
यसो है त भनेर त काट्नु पऱ्यो नि त, हुन्छ नि फेरि। उता फेरि
लु यति हो। लु अब तपाईँले सुरु गर्ने यतापट्टिबाट।
अब यहाँ हामी चाहिँ चुलामा बल मागेर यताउता गरेर अनि हामी तल कपुरथानमा, बाउको कपुरथानमा जान्छौँ।
भाइ हाम्रो तल दाजुहरूको है दुई भाइको रहेछ।
ए ए ल ल ल,
दिदी हजुर तपाईँ आउनुपर्छ।
चाहिन्छ भोक
म त कान्छी ल्याएको छु।
यहाँ पर्दैन बुन्दी।
अच्छा।
यहाँ पर्दैन क्या, अब बाहिरै जाने।
दिदीलाई के
यस्तो बत्ती बिग्रेर अर्को झ्याउ
दिदी भान्छु भनेर नखानु होइन, खानु है। माथको दिदी छ दिदी तल जानुपर्छ कि
बस्नुहोस् है।
लु आइपुग्नु भएको हाम्रो भाउजू आइपुग्नु भएछ।
खा त साग।
जाँदै रहेनछ।
छानेको छौँ के पर।
ए लु दाजु, अब के सुरु गर्नु? यो कसले बोक्ने, हामीले कि?
यो त पर्दैन, यो त अहिले यहाँ भयो, तल भित्र ल। झेम्पल चाहिँ चाहिने भयो।
दिएर अनि चाहिँ जाने क्या।
ए लु भनौँ न त। माथि पनि घरमा यताउता गर्दा गर्दै हामी चाहिँ अलिक ढिलो भएछौँ। धामीहरू चाहिँ निस्किसक्नु भयो कपुरथानमा। अब काका आउनुहोस् है। भेना नमस्ते। आधी मान्छे चाहिँ माथि नै हुनुहुन्छ, आधी चाहिँ यहाँ झरिसकेको। को रुँदैछ? कान्छा रुँदैछ है क्या?
चौतारामा चाहिँ हो क्या 4-5वटा।
नचुवा न, बिस्तारै गर्नु, हतार नगरिकन।
जाडो यहाँ हो,
यसरी हो, खै खै तपाईँले यो लगाइदिनु।
उसले जान्दैन हौ।
पढिँदैन। यसरी पारे पनि भयो। उता तलसम्म हाल्नु।
यो चुट्टाएर
यहाँ हालिदिनु। यो
यसरी गरिदियो।
नचुटाउँदा हुन्छ कि?
अबिर छ कि छैन?
अबिर
यसै बाँड्ने भान्जाले बाँड्ने।
अस्ति गर्नलाई ए हो, त्यहाँ पनि बाँधेर त्यही गरौँ क्या है भान्जा।
यो अगाडि
यता
यो नि घरको मान्छे जति सबै आउनुहोस् त।
जेठ यहाँ छ।
यता चाहिँ नराख्नु केही
घरको मान्छे जति सबै बालो अनि बाँड्नु।
यताउता मुभ हुनु क्या, सर्नु हेर्नु।
चलिरहेछ त।
यो पक्रिनु पर्यो। यो चढाउनुलाई।
छेमी छ त्यहाँ।
छेमी छेमी
चामलिङ भनेको
छेमी
त्यहाँ ओ थोत्ला। अब यहाँ जुत्ता
काइला भाइ, काइला भाइ खोइ।
उसको जुत्ता चप्पल छ यहाँ राखिदिनु।
साइड साइड
एकछिन पर्खिनु ठुलो कान्छालाई पनि।
ठुलो
एकैछिन ल।
कताको ठुलो कान्छा?
त्यो चाहिँ कता हरायो?
त्यो अबिर लिनु अनि चान्चुने पैसा।
एकछिन सुरु नगर्नु, एकछिन आओस् न।
चाहिएन त।
चाहिन्छ नि, छोरा त चाहिन्छ नि। एकछिन एकछिन पर्खिनु एकछिन।
ओ उत्र दाजु।
यता उतो गएको आइहाल्छ नि के।
यहीँबाट आउँछ।
टाढो भए पो भयो भने अब अहिले लिनु गएको।
मैले अरूलाई छोरा बुहारी अनि
1511 रहेछ।
ठुलो कान्छा
त्यो मरेको मान्छेहरूको तपाईँको कटौती गरिदिनु नि हौ।
पछि हाल्दै हुन्छ क्या, पछि
पटौती
नगएको हुने त्यो चाहिँ।
ठ्याक्क नेकपा एमालेको दुईजना।
के सिक्छ मसँग?
तपाईँले मलाई पहिला भन्दाखेरि
चाहियो भने घाममा भोट हाल, 20 वर्षपछि पर्छ भने कामै छैन।
तपाईँले मैले
माटोतिर हाल, कतातिर कता हाल, के के गर।
तपाईँ
यति नै गरौँ अब धेरै।
चुनावको लागि आइएको छ।
त्यहाँ पनि राख्दै हुन्छ, त्यही हुन्छ। एक एकवटा राख्दै हुन्छ।
मेरो आफ्नै बाउको तपाईँले
फुल पनि नपाइने जस्तै।
थुङ्गै राखिदिनु भयो भने नि बरु बिचमा होइन र, त्यहाँ बिचमा यो थुङ्गै राखिदिनु।
अबिर चाहिँ कहाँ चाहिने हो?
तिमीहरूले लाउने हो।
भन्नु न, उहाँ कलर छ अलिकति यसो स्विच पार्ने।
एकछिन भनेको यहाँ लाउने, यहाँ लाउने। तिमीहरू
पहिला अबिर ए, हामी पहिला घुम्ने हो।
पहिला जेठा अनि माइला आऊ।
सुरुमा बुहारीहरू।
अब के गर्नु पर्यो? ए, माथि शिरमा पनि
लाइनै जानु।
सुन्तला त मैले यता आमा र बज्यूलाई दिइसकेँ। ए यहाँ छ। अघि त पर्दैन।
किन
यस्तो गरिदिउँ है त।
लिङ्गमा राख्नु।
अरू जेठाले हो त काट्दै जा।
त पछाडि आइज न भनेको ऊ त्यहाँ भाइहरूसँग।
छैन, आज चाहिँ हाम्रो कप्तान बाजेको 45 दिने हाम्रो रित चलनअनुसार सम्पन्न हुँदैछ।
हामी साइड लाग्दा हुन्छ है।
साइड लाग्नु पर्छ।
अब चाहिँ धामीबाट हाम्रो रिचुअल 45 दिने कार्यक्रम समापन हुन लागिरहेको छ।
आइज कान्छी यता। अहिले खिच्नु, अहिले खिच्नु। अहिले सक्कस हामी त्यहाँ गर्न थालिसक्नुभयो दाजु।
भोलि झर्ने होइन नि त तल होइन।
भतिजले।
त्यता मात्र ठिक लाग्छ म त।
अलि आइज यता। आइज न यहाँ।
अनि देवाले यहीँ राख्नु 44 सालमा। अनि चिन्ता नगर्नु न त हामीले।
ट्राई गर्दा भयो भने अब गएर।
एक राउन्ड घुमेर निस्क्यौँ ल अब। यताबाट लु निस्कौँ है, लु निस्कौँ निस्कौँ त्यसो भए। ए दा, अब तपाईँको चाहिँ काम हुन्छ होइन?
लास्टमा मिलाएर मिलाएर हानिदिने हो।
निस्कौँ होइन अब।
अब त निक्लिने यहाँ त मुखसिद्धि भन्छ, त्यो हुन्छ त्यो
चढाउनु पर्छ र हामीले हो र। यो त यो खानु हुँदैन, के गर्छस्, के चढाउँछस् त बाबुलाई तैँले? तैँले त अब डिउ पनि खानु हुँदैन, कोक पनि खानु हुँदैन, के अरे के गर्छस् त?
लगेर देऊ त।
मैले
यहाँ आउनु भन्न मिल्दैन त्यस्तो। यो कुन हो भन्नु। उहाँ ऊ देऊ न। ऊ यो मेरो मित्रलाई देऊ त। मेरो मित्र हो, मभन्दा भर्खरको मान्छे आँटे। मेरो मित्र एकै साले हामी।
पहिला त हामी
कलर यहीँ छोड्ने होला,
होइन
यहाँ लाउनै बाँकी छ कलर।
ओगटे
अहिले चाहिँ हामी कपुरथानमा बाउको कपुरथानमा पूजा गरेर यताउता चढाएर हामी चाहिँ चौतारामा आउँदैछौँ।
सक्ने हो मिलाएर।
अब चाहिँ त्यहाँ फेरि चौतारामा पूजाआजा हुन्छ, सबैजना भेला भएर त्यस्तो छ।
घरमा त जानु पर्यो। फेरि तपाईँ गर्नु पर्यो।
जाउँ है, एकचोटि घरमा जानुपर्छ अरे,
ती जमाना कामै डाइरेक्ट त यता संस्कारले मान्छ र यस्तो गएर घर गएर फेरि यता पो होला जस्तो लाग्छ म चाहिँ।
घर जानुपर्छ अरे फेरि। लु ए मेरो कान्छो छोरा त मम्मी आइसक्नु भयो त।
ए दाजुहरू सबै भाइहरू सबै आउनु।
फेरि यसो घरमा गएर फेरि आउँछ मिलाएर लु है लु है। यहाँ हाम्रो दाजु नै सबै यस्तो मिलाउनु चाहिँ तपाईँ नै हो जेठो पाएको।
हामी चाहिँ आइसक्यौँ अब घरमा।
तपाईँ जातिको चाहिँ थाहा छैन है मलाई। तपाईँ नै हो यहाँको राईहरूको कर्मकाण्ड गर्ने।
माइली हजुर, हामी अब यो चौताराको लागि टिका पारौँ है, के के हो? हस्, अब
लु फुपू यता आउनुहोस् न नि, नमस्ते। आउनु न यता बस्नु नि, किन यस्तो अप्ठ्यारोतिर बस्नु? हजुर लु आउनु। ए दिदी नमस्ते, आउनु न नि यता बस्नु, आउनुहोस् है यता भित्र आउनु बस्नु।
चार बास गहिरोमा त्यो त फिजीकोमा बनाउनुपर्छ भन्ने रहेछ। थुप्रो ठाउँमा लडेर के हुन्छ? यही खान्छ तिमी यो मूर्ति लाने अनि यहीँ खानु
ओइ म त अस्तिको दिन आएको काका,
नुनै छैन अरे अनि
अस्तिको दिन आएको।
यी ध्यान भइहाल्छ।
काकी सन्चै हुनुहुन्छ? काकी आउनु भएन?
कहाँ कहाँ दर्शन भर्खर आइपुग्नु भयो।
विकलले चाहिँ दामी गर्छ है।
दाजुको पनि दक्ष यसमै हो।
बाउले पर्फेक्ट बनाएछ है केटाहरूले। कति छ र मान्छे अनुसार हाल्नु नि।
चढाउनुको लागि चारवटा चाहिन्छ होइन? कतिवटा हाल्नु?
तर अन्त थकान त सबै थकान भन्नु छ, छिमेकीले पनि ल्याएको थियो होला जाने सेहरू थकान पर्छ। अन्त
ल अगाडि बढ।
यो नानीलाई
खै हाम्रो माइली खै बोला।
यता माइजूलाई पठाइदेऊ न अहिले बिस्तारै भनेर जानुपर्छ उहाँ पर छोकाइ सक्नु भयो दाजु।
ओ कान्छा आइज।
यिनीहरू दाजु लानु नलानु अरे।
लाने होइन, लगेर ल्याउने अरे बहिनी। अनि फेरि यतै राख्ने अरे, अब उता बस्नु मिल्दैन होला, अप्ठ्यारो छ होला। लु हिँड न अगाडिबाट, उयो हिँड न।
हजुर।
लु हिँड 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 हिँड। अनि त्यही त्यहाँ पूजासुजा गर्ने, के के गर्नुपर्ने गर्ने, अनि फर्काएर ल्याउने अरे। अलिकति छोड्छ।
यसरी काटेर ल्याउँछु यतादेखि होइन।
यो त अनि एउटालाई मात्रै सबैलाई फेरि यो घुम्दा हुन्छ होला मेरो विचारमा चाहिँ। भएन नि त, लिङ्ग त यहाँ माथि यस्तो यो उसलाई चाहिँ होला नि त, यो क्या छेपालाई चाहिँ हो कि लिङ्ग। मेरो विचारमा चाहिँ यसमा चाहिँ नगर्दा हुन्छ। पर्ने भनेको त्यही हो नि त।
रोडीलाई हालिदिँदा भइगयो नि त एउटा।
दाजु यति यहाँ मात्रै गरे हुन्छ।
भएछ भएछ।
भयो।
अलिकति सिङ्गा चाहिन्छ होला है।
पाँचवटा ओ जेठा, पाँचवटा भनेको पाँचवटामा गर्नु नि फेरि।
खोइ तैँले भयो यो लगाइदिउँ।
सुनेको पाँचवटा त्यहाँ छ कि छैन?
कहाँ छ पाँचवटा?
त्यहाँ चाहिँ गन्नु पर्यो।
के माला दुईवटा छ जम्मा रहेछ।
माला चाहिँ पाँचवटा। अनि उहाँ चाहिँ कसरी
कहाँ भयो?
पाँचवटा जम्मा उनेको मैले नै गनेको।
तल लगाइदियो अघि त्यहाँ
तल तिनवटा। त्यसो भने भयो। अनि यहाँ आमाको दिमागको
भइसक्यो, यो लगाइदिउँ।
भयो।
पाँचवटा सब यो चाहिँ भेनाले गर्ने काम भयो।
भयो भने उतापट्टि पनि राखिदिइराखौँ त, लगाइदिइराखौँ।
त्यो मम्मीकोमा लगाइदिएँ। हो त्यही त पाँचवटा भनेको मैले।
उतापट्टि पूजा आएर गरिदिनु।
अब अरू सबैले लगाइदेऊ।
होइन,
हुन्छ।
यो त भरै अहिले एकछिनपछि गर्नु हो, त्यो चाहिँ गर्नुहोस् न।
फुल लगाइदिनु।
मुठी उता फुल आउँछ नि। यो त देउराले पूजा गर्दै गर्दाखेरि यो यसमा एकैचोटि होइन त यो चाहिँ।
त्यो आमालाई पनि लगाइदेऊ।
आमालाई पनि लगाइदेऊ है।
सबैले।
अरूले पनि राख्दा हुन्छ होला नि।
सबैले हुन्छ नि।
यहाँ ल्याउनु
हुन्छ सबैजनाले।
ढकी पैसा
पालो पाली गर्नु न, पालो पाली भएन, पालो पाली गर, ठुलो मान्छे पालो पाली गर।
जेठाले गरेको
मैले ऊ सिन्दुर लगाइदिइसकेँ, आमाकोमा लगाएको छैन।
पैसा मनाके बोकेर
पाले पाली गर्नु, तपाईँले छल्नु पुगेन, एकछिन अलिकति ब्याक पाले पाली जानु न, सबैजना लाइन छ त। श्रीविद्या आऊ, अरू आयो क्या आएन? ओ नातिनीहरू आऊ, गर्नुपर्छ होइन नातिनीहरू सबैजना आउनु, लु पाले पाले आउनु सबैजना। यहाँ एउटा सर्ट हाल्नु, मैले धोएको चाहिँ छैन, अघि सबै यहाँ लिएर एक ड्रम एक डोका फालिदियो, त्यो राख्नुपर्ने थिएछ नि,
पूजा गर्नु सकिएको हो।
मेरो बाँकी नै छ।
यहाँ पर, यहाँ पर, यहाँ पर, यहाँ पर भान्जीहरू यहाँ रहेछ।
मेरो बाँकी नै छ।
यहाँ चान्चुने पैसा राख्नु पऱ्यो,
ढके पैसा छैन राख्ने,
ढके पैसा छैन। को छ?
लु भयो भयो।
दुइटा
त्यो त भरे भयो नि।
घुम्दाखेरि चाहिन्छ यो,
अनि घुम्दा एकछिनपछि एकैचोटि यहाँ बालेपछि मात्रै यता यता खास आज यहाँ हो नि त।
अहिले बाल्ने होइन, यहाँ
कहाँ यता नबालिकन उता
सक्यो, फास्ट गर्नु
यो छेकेर गर्नु है, आमाकोमा भएन भन्नु।
यता गर्नु।
ए अघि के गर्दैछ यो छेक्नु यो?
हजुरहरू म यसो कोइला लिएर आउनु पऱ्यो।
देउराली भेट्ने माथि ल राख्दै कान्छा गए पनि हुन्छ।
अब यस्तो गर्नु,
टाउकोमा हौ,
टाउकोमा राखिदिनु।
टाउकोमा राख्दैन, एउटा विधि हो क्या।
अब जेठा तिमी होइन, एकछिन न, अनि घरको हामी यसरी घुम्ने कार्यक्रम हुन्छ क्या।
टाउकोमा राख्दैन।
तिमी अगाडि सबभन्दा जेठा भएकोले अनि परिवार
कताबाट घुम्ने, कसरी घुम्ने,
त्यसको एउटा विधि छ। लु म भन्छु ल, ओ काका तपाईँ फलाक्नु, अब घरको मान्छे घुम्छ होइन। ल ल घरको जति आऊ।
खै अबिर
दिमाग
गरौँ न धान पाले पाले अलि यस्तो।
मैले पहिला गर,
ए खै जानु, ए म
एकैचोटि क्या,
ए एकैचोटि हुँदैन क्या, ऊ छलिन्छ फोटो।
फोटो राम्रो आउँदैन नि त, राख्नु पऱ्यो नि पछि।
स्वर्गमा हामी पनि त्यहीँ पछि आउँछ। चिन्ता नगर्नु, दुःख नमान्नु, आशीर्वाद दिनु, बाँचिन्जेल हामी।
आशीर्वाद दिनुहोस् आमा हामीलाई।
एकछिन छोड्नु।
ए कोइला
मैले भनेको त अघि नखाल्नु। नानी नानी कान्छा अनि म
तरकारी खाना चाहिँ खाना पाकेको।
दाजु।
पढ्ने मान्छेको यो चाहिँ आयो, अरू के के चाहिन्छ?
गर्ने बानी परिसक्यो लु है दिदी।
ल आइपुग्यो, पढ्ने मान्छेलाई यो कहाँ राख्ने? यहाँ राखिदियो। यो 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 लु भेना पढिदिनुहोस्।
रियल होइन एकछिन
अब के भन्नु उहाँ भयो।
ल सुन्नु है
भावपूर्ण श्रद्धाञ्जली। जन्ममिति विक्रम सम्वत 1998 12/06, स्वर्गहरण 2082 10/1 गते। स्वर्गीय चोडराज राई, जिल्ला भोजपुर, रामप्रसाद गाउँपालिका 3 सुर्के देउराली निवासी मौलवीर राई र आमा थिर शोभा राईको छोरा हाम्रो पूजनीय बुबा भूतपूर्व भारतीय सेना श्री चोडराज राई 44 GR 44 GR GR R number 5539381को 84 वर्षको उमेरमा स्वर्गहरण हुनुभएको हुँदा उहाँको आत्मा सुतुलुङमा बास होस् भनी सपरिवारद्वारा सम्झना स्वरूप 45औँ दिनको पुण्यतिथिमा यो ठाडी चौतारा निर्माण गरिदिएका छौँ। श्रीमती स्वर्गीय प्रतिमा राई, छोरा बुहारी जसबहादुर राई, हिरा तामाङ राई, सही कुमार राई, मैया राई, रामकुमार राई, कविता श्रेष्ठ राई, मिलन राई, माया राई, अनिल राई, अञ्जना राई, नातिहरू श्री विद्या, रिमेश, सुसन, योगेश, किवाङ, हृदय राई, छोरी उर्मिला राई, प्रमिला राई, छोरी ज्वाइँ फुल कुमारी राई, प्रेम राई, नाति नातिनी रोशन, पूजा, पारस, पल्लवी, मनिषा, अनिसा, सपनम एवं समस्त बुलटिम साम्पाङ परिवार निर्माण 2000 मिति 2082 11/16 तिनचोटि नि। भाव पुनः श्रद्धाञ्जली।
ए तिनचोटि
जन्ममिति
कि तिनचोटि कि सातचोटि पाँचचोटि?
1998 12/06, स्वर्गहरण 2000। सुशान्त, योगेश, किवाङ, हृदय राई, छोरी उर्मिला राई, प्रमिला राई, छोरी ज्वाइँ फुलकुमारी राई, प्रेम राई, नाति नातिनी रोशन, पूजा, पारस, पल्लवी, मनिषा, अनिसा, सपनम एवं समस्त बुलटिम साम्पाङ परिवार निर्माण।
सबैले ढोक्दै भेनालाई।
भेटी यो के हो त अनि? दुईटा छ भेटी यहाँ।
ए ल, अनि खोइ
कम ठुलो छ।
छोने मात्रै।
करोडको भेटी छ, करोडको भेटी छ।
राख्दा मिल्छ नि है।
हुन्छ।
भेनालाई ढोगी मात्रै दे.
परेन।
ढोग्नु पर्यो नि त।
सबै गरेपछि भेनालाई ढोगी मात्रै दिनु।
ए यहाँ त चल्दैन ढोकेर।
हजुर पर्दैन।
हुन्छ त नि सबै।
तपाईँको भाग लानु न अब। यो कता कता?
यता।
भेनाको सबै जिम्मा लिनु।
हजुर लानु हो क्या?
अब पो हुन्छ त सुरु।
यस्तो गर्नु।
रक्सी पहिले बिर्स्यो फेरि तरिका।
यो कि कुन हो? सबैले राख्नुभयो फोटो।
ए बाबा, यहाँ हाम्रो छ त, कता हाम्रो भैया?
भैयालाई ओ युवराज, ओ युवराज।
अरूले तर त्यसो भन्छ नि त, आशिकाले भन्छ नि ड्याक्कै रविले बाइक।
के हो अनि तेल सेल लगाएर खानु पो पर्छ त। अगाडिबाट तान्नु आउनु है छोरा मान्छे। म त धौनासँग यस्तो गरौँ भनेको हुँदैन नि, छिटो उठ्ने र ऊ चाहिन्छ।
होइन, मोचा खोल्दै धुलो हुन्छ नि त उसको भरे।
आउँदैन कहाँ 2500।
भिडमा त अब सकिँदै सकिँदैन नि।
सोल्टी साहब, एउटा दुईटा फोटो अनि त्यहाँ अप्सनमा
सामान्य
4 बजे टक्क उठ्यो, जङ्गल ठुलो।
सामान्य थोरै भयो।
अघि मैले भनेको।
अब जुत्ता लाए भयो।
हुन्छ।
खानपान चाहिँ उतै गर्नु।
यहाँको
ए यहीँ गर्नु।
टेन्टर मान्छे।
अँ दिदी पनि अँ सहिले मात्रै
रातभरि चक्लेट खानुपर्छ।
धेरै धेरै नथाहा पाए अर्काको।
भयो अब यो यहाँको काम।
यो अनि बाउरे भेना पनि हो त ज्वाइँ।
ए खै त बोलाउनु दिउँ न। त्यहाँ नचढ्न कान्छ, चढ्नु हुँदैन त्यस्तो। ल सबलाई ऊ पर सम्भाल। सुरु गर, सुरु गर, सुरु सुरु सुरु। अब यहाँ चाहिँ त्यही बस्नु अलिक अप्ठ्यारो छ क्या। हाँस्य के त।
राम्रो काम गर्दैन हाँकेको ताकेको चिताको छोरी उसले आशीर्वाद दिनुहुन्छ हाम्रो देवाले छोराछोरी बुहारीहरूलाई नाति नातिलाई पनातिहरूलाई आशीर्वाद दिनु। एकचोटि मर्नुपर्छ सबै गर्नु है। तपाईँको अन्तिम काम हामी गर्दैछौँ, सबैलाई आशीर्वाद दिनु। हामी बाँच्नेहरूलाई आशीर्वाद दिनु, उहाँहरूको तपाईँको सबै तपाईँले भोगेको काम गर्नुभयो, गरिसक्नुभयो। अब हामीलाई बाँच्नुलाई आशीर्वाद दिनु देवा।
भक्दैन खाइसकेको दिन्छु।
के हो सोल्टी साहब आउनु न।
यहाँ हालिदिनु त भाउजू।
कति? त्यसरी पनि थाहा नपाइने रहेछ कुन कुन के के सामान आयो भनेर है। लु है दिदी, यस्तै पाखा पाखा पो हुने भयो। अनि खोइ त ऊ दिदीलाई प्लेट then.
दिदी भित्र खाने।
प्लेट त ऊ त फलफुल त हुन्छ नि त, फलफुल प्लेट then अनि।
ए अघि दिनु भनेको।
अचम्म। लु है लु है लु है, अब यस्तै बसेर काचाकुचुकै अब के गर्नु।
हाम्रो किराँतीको रिचुअल अनुसार हामीले चाहिँ हाम्रो देवाको 45 दिने कार्यक्रममा अहिले समापन गरेर दाजुले चाहिँ अन रेकर्ड राख्नु भएको छ। हामीले बिस्तारै गरेर आफ्नो रिचुअल अनुसार किराँत धर्म अनुसार समापन गर्दैछौँ। त्यसको लागि धन्यवाद दाजुहरू सबै उपस्थित हुनुभएछ।
तपाईँहरू चाहिँ उपस्थित भएर र तपाईँहरूलाई चाहिँ धन्यवाद नि।
हजुर, सबै समाज हामीले चाहिँ मिलेर यसरी गर्ने काम गरिन्छ।
हाम्रो त कर्तव्य नै हो, झन् अब छरछिमेकी नातेदार उपस्थित हुनुभयो र झन् महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो।
हजुर, यो पनि एक किसिमको हाम्रो हाम्रो यो पनि एक किसिमको परम्पराबाट चल्दै आइरहेको काइन्ड अफ श्रमदानै हो।
हजुर।
यो चाहिँ हाम्रो धेरै लामो इतिहास छ।
ल धन्यवाद तपाईँहरू सबैजना उपस्थित भइदिनु। खै अनि जयकुमार काकाहरू कता जानुभयो? ए भयो दिदी, यताउता है। ल है
यो क्यान्टर
काका नमस्ते। ल है यस्तै पाखा पाखा के गर्नु।
मेरा
जाँड खाने चाहिँ थङ्करे काका हुनुहुन्थ्यो, कता जानुभयो? थङ्करे काका हुनुहुन्थ्यो, उता हुनुहुन्छ मगर काका हुनुहुन्थ्यो। ल है दाजु यस्तै पाखा पाखै पो लु दाजुहरू।
बन्दुक हान्दा
ल बुवाको 45को कार्यक्रम चाहिँ यहाँ यस्तो भइराखेको छ। चम्चा पनि सबैलाई देऊ है, कसैलाई फेरि तपाईँलाई बस्ने ठाउँै भएन छ हो कि देऊ भनेको नि।
होइन भयो, म त यहाँ बस्ने।
हो त, कति धेरै यो कुकुरहरू हालिदेऊ है, कसलाई चाहिने। यता के हो चिसोहरू? लु बहिनी पनि भान्से पर उता दाइ कसरी बसिरहनु भएको अप्ठ्यारो। ल बिस्तारै है दाजु, भतिज बिस्तारै, भाइ बिस्तारै, काका बिस्तारै लिनु है। अनि त्यो लडिगयो नि त त्यो उकाउनु न, त्यसरी धुलै धुलो पारेर कहाँ हुन्छ त नि। ए तपाईँ पनि खै अनिल भाइ चाहिँ कता?
अरे धरानतिर हुनुहुन्छ होला।
ए हो र,
यहाँ छौ।
मान्छे पनि चिन्नै गाह्रो पर्ने भयो।
पनि अब यही होला भेट।
दाजु पनि तालु भएछ, भाग्यमानी भाग्यमानी खाल दाजु।
म पछि त तिमी हो नि। म पछि त तिमी हो।
लु भेना अप्ठ्यारोमा पर्नु भएछ नि यत्रो पाखातिर। दाजु नमस्कार, काका नमस्कार, हजुर लु सबैजनालाई नमस्कार है। एकै यता के थप्नुपर्ने कुराहरू थप्दु चिन्नुपर्ने त तैँले
लिनुहोस् क्या, खानुहोस् तपाईँ पनि।
यहाँ ऊ हाम्रो छ
खानु।
अनि तर
ओ इब्रा दाजु, इब्रा दाजु यी यस्तो ठोस खाने क्या, ठोस त्यो तरालो अलिक कम पर्छ, ठोस दे त पहिला।
यो हाम्रो ऊ छ भतिजहरूसँगको, तिम्रो जेठाको काकाको छोराहरूसँग हाम्रो आफ्नै आन्तरिक कुरा हो क्या।
छ कि यहाँ हाल्नु न यो
त्यो त मलाई मन पर्दैन, मरै काट्यो भने। अब सबै सेटिङ मिलाएको छ, के न टेन्सन गर्नु।
माइली खाऊ है, यहाँ खानुपर्छ अरे त, अलिकति खाइहाल न माइली खाऊ।
यो र म हामी यति होइन म त यो दुईजना छ।
ठोस पनि लिउँ हजुर।
यस्तो बेला त वंश त सबै अम्बल। प्रतिनिधि भनेको यो पाँच भाइको एकजना जाँदा चाहिँ हुन्छ फेरि, त्यसरी चाहिँ मिल्यो। त्यहाँ कम छ घर।
दिप्साको प्रतिनिधि दुईजना छ अनि किन चाहियो?
दिप्साको हो उहाँहरू, उहाँ तलको हो, आलेको।
काफी छ। कहाँको चाहिँ?
यहाँको बाँड्दै होइन।
कता तपाईँ ढाकर बोकेर
खानाको व्यवस्था कता र आफ्नो कार्यक्रममा जाने आफ्नो।
लु हिँड्नु हिँड्नु हिँड्नु।
सिमले पुल होइन धरान।
काका ए दाजु एकछिन है, एकछिन। यहाँ त आजको दिन त होस् नि त नि, यसरी गरेको भोलि पिता भइहाल्छ।
साहेब।
त्यत्रो घाँस ल्याउँदाखेरि अनि मेरो बुढी
त्यही गरौँ न त।
भएकोलाई बसाउने हो नि, भएकोलाई बसाउँदै गर्नु। हतार गर्ने।
तपाईँहरू आउनुभयो अरे खाना पकाएको भन्नुपर्छ। त्यही भने त्यति हो। अब खै जाने भनेको हेर्नुपर्छ के हुन्छ, सबै कामहरू लथालिङ्गै छोडेर आएको छ। अब मेरो कामै उता छ, अब यता छैन, अनि गाह्रो पर्ने हो। त्यस्तो छ। अब हेर्छु म, मिलाएर आउँछु सकेसम्म है बुवा। हुन्छ हुन्छ। कता कता उनीहरू पनि लथाभाका छ। हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्। ल जानु हुने के यसो हो? ल है ल है। अब अनि हाम्रो त अझै पाहुनाहरू खाना खान बाँकी छ हौ।
भए पनि जस्तो के धुलो सक्दो दिने हो नि, बटारेर लाने हो क्या म जस्तो।
कान्छाको लुगा के गरेको?
म त
छ त अनि बत्ती।
दाजु हामीले त लिइसकेको।
ए लु भन्नु।
अन्त त जानु न गरेन भने त झन् त जान्नेले कसरी हुन्छ त जान्नेले सहयोगक्रम गरिदिनु नि, हामी किन रिसाउनु, पेल्नुपर्छ भन्ने के छ र होइन? के गर्न गरेको थियौ भन्छ। ल यस्तो हामीले काम गरेको थिएनौँ नरनातामा हामीले होइन। अब यसरी हातको तपाईँहरूको उमा अनुहार बुझेसम्म सिको गर्नु आएको यसरी नरनातामा हजुर भन्नै पऱ्यो भने त्यहाँ कराएर बाजेर हुन्छ।
हाई विष्णु भन्नुहोस्, अझ बढी हाई विष्णु हाई विष्णु भन्नु बोल्नु।
अन्त नि
अनि
मिला दाजु नमस्कार।
घर मेरो
माइकिङै बोकेर आएको छ साथीभाइहरू त। नमस्कार
दाजु, नमस्कार है सबैलाई।
लु नमस्कार है।
हाम्रो बाबु ल सेवार है, ल छिटो बसौँ बसौँ ल ल ल। यहाँ ठाउँ छ त।
ओ के हो त अनि देखिनुहोस्।
सबैको निकाल्नु हाम्रो निकाल्नु।
हाम्रो त यसरी फर्का निस्क्यो त अनि दाजुभाइ त सर्लक्कै निक्लिहाल्यो। गफ गर्नु न, म त गफ गर्नु न, उता फर्केर गफ गर्नु दिदी। यो मेरो चेलीहरू गफ गर्नुहुन्न, फेरि लजाउनुहुन्छ। भाइले निकालिदिइहाल्छ भनेर डराउनु भयो क्या हो?
छोरा माइला सोल्टी।
ए लु यहाँ ल्याउनु त।
हाम्रो पनि नाता, तर हामी चाहिँ केटाकेटीदेखि जिस्किएर दाजुभाइ मात्रै सोल्टी हो, आफ्नै घरको सोल्टी।
ल ल ल ल ल।
भन्छ क्या उसलाई, अहिले उसलाई चाहिँ आफ्नो घरको मान्छे चाहिने रहेछ भन्ने भएछ क्या। अब बुद्धि आयो नि त, साङ्गेले खालि त्यस्तो भन्छ क्या। अनि छोराछोरीले गर्दा पनि भेट्नै पर्ने हुने रहेछ क्या, यो नरनाता चिनाउनै पर्ने हुने रहेछ।
अनिवार्य हो।
मैले बुझेँ, थाहा पाएँ। काका नमस्कार। नमस्कार।
होइन, अब अध्यक्ष नि दुईजना अध्यक्ष।
यो अस्ति भन्नु मलाई अनि जसले भन्यो कुकुरले खान्छ है दाइ। मेरो देऊ है।
ठिकै छ, यो गाउँघरको अर्ग्यानिकै हो।
अन्य कुराहरूमा जाउँ बरु। हाम्रो दाइ अहिले तल पुगेर चाहिँ फेरि त्यही गफ हान्नु। यस्तो कन्डिसनमा यो अब देवालाई हामी यति मिस गर्छ। मेरो बाउको जिग्री साथी हो, उहाँ दाइले भन्नुभयो चिठी लेख्थ्यो, मैले पढेको, मेरो नम्बरी चाहिँ होइन, यस्तो जिग्री साथीहरू हो होइन।
अहिले चाहिँ यस्तै ठिक कुरा सानो
त्यो अवस्थामा म होइन, त्यस्तो अवस्थामा मैले अस्ति भेट्न त भेटेँ देवालाई होइन। त्यस्तो देवा अब मैले बोलाएँ राम्रोसँग, देवाले त चिन्नुहुन्थेन होइन। अब जे होस् कति वर्ष पछाडि भेट भयो देवालाई, मैले देवा म यस्तो यस्तो मान्छे भने, ए त कहिले आइस भन्नुभयो होइन। तर यो दुःखद घडीमा म यसरी भेट भएर हामी यो गफ गरिरहेको छौँ। हामी यो माहौल अहिले त्यस्तै भइरहेको छ। तर हामी यो दुःखद घडीमा चाहिँ हामीले
यहाँको देवा र तिम्रो बाउ, मेरो पनि देवा यति ऊ मिल्ने, यति मिल्ने है। जतिखेर कुखुरा काट्दा पनि आधा बिचमा खान्थ्यो क्या बुढोहरू, त्यति नजिकको साथी थियो।
बोलाउने उहाँहरूको त्यस्तो कन्डिसनमा अहिले मैले दाईहरूलाई बरु दाईहरूलाई म चिन्थिनँ, देवालाई त्यति नजिकबाट म चिन्थेँ होइन।
यसको बाउ र यहाँको देवा, देवै देवा मेरो दुइटै।
देवाहरूसँग त्यसरी म देवा हाम्रो घरमा आउनुहुन्थ्यो, जति तलतिर झर्दाखेरि जहिले पनि झरेर हाम्रो घरमा पसिरहने मान्छे हुनुहुन्थ्यो।
मलाई थाहा छ।
तर यो दुःखद घडीमा हामीले सुखद घडीमा हामी भेट हुनु पर्थ्यो, दुःखद घडीमा भेट भइयो होइन।
म चाहिँ म मात्र
यता हेर्ने मान्छे पनि छ। यहाँ दाजुभाइ दुईजना के गर्नुहुँदैछ? के गर्नुभएको?
के बेपत्ता हो तपाईँ यहाँ? अनि आउनु पर्दैन भने कता हराउनु?
के आफ्नो चाहिँ अब हालत।
ए, त्यो हाम्रो सानो बाउ यहाँ बिचरा यहाँ माइली छोरीले म विदेशबाट किन आएन, सबैले ठुली छोरीले किन आएन, छोरा खलकहरू सबले यो सानो बाबु चाहिँ किन बेपत्ता हो, किन आएन बाउको त्यहाँ भनेर कति चिन्ताग्रस्त। ए, तपाईँ किन नआउनु भएको दिउँसो? कति बिजी? हजुर, के भयो? बाँदर खेदाउनुतिर लाग्नुभयो?
आफ्नो
ए तेरि।
यस्तै पऱ्यो अब केटो आइरहेको छ होइन, छोरा आएको छ, के म अब बुढो मान्छे नआउँदा नि अब बुढौली गरेर
अनि तपाईँ त हुनुपर्ने हो नि यहाँनिर बुढौली झन्। बुढो मान्छेहरू नभएर कति तनाव भयो।
अनि म यहाँ
भर्खरका भर्खरकाहरू।
भर्खरै सिक्नुपर्ने।